काम गरेँ त्यो बेलासम्म प्रेस निरन्तर उकालोमा चढ्यो र जुन बेला मैले 76मा सक्रिय उसको जागिरीको रूपमा पत्रकारिताबाट ब्याक भएँ, म एज फ्रिल्यान्सको रूपमा आएँ, नेपालको पत्रकारिता ओह्रालोतिर झऱ्यो। यसको दुई तिनवटा कारणहरू छ। एउटा चाहिँ मेन स्ट्रिम मिडियाहरूमा ठुलो क्राइसिस देखियो आर्थिक रूपमा, खास गरिकन 72को भूकम्प र कोरोना महामारीपछि। दोस्रो कुरा चाहिँ टेक्नोलोजीमा यस्तो ठुलो बदलाव आयो कि त्यो कोरोना सायद नभएको भए यति छिटो प्रिन्ट मिडिया डिक्लाइन हुन्थेन होला। कोरोनाको कारणले गर्दा हामी टोटल डिजिटल फर्मेटमा गयौँ र नयाँ एउटा प्याराडाइम सिफ्ट भयो। अब एकातिर टेक्नोलोजीमा एक्सेस सजिलो भएर गयो, अर्कोतिर तपाईँको मान्छेको हेबिट चाहिँ चेन्ज भयो। तर यहाँ क्राइसिस कहाँ देखिरहेछ भन्दा मेन स्ट्रिम भनिएको मिडियाहरूको क्रेडिबिलिटी घट्यो। हात्ती पाले जस्तो यिनीहरूलाई पाल्न गाह्रो हुने स्थिति आयो। मान्छे मोटरसाइकल गाडी चढेर हिँड्छ, हात्ती पाल्दैन। न्यू मिडियामा एक्सेस बढ्यो, क्रेडिबिलिटी त्यसको छैन। त्यो क्राइसिसबाट आइरहेको। अब मिडियाको मेन काम चाहिँ सूचना, शिक्षा र मनोरञ्जन दिनु हो। समाजको मुद्दामा बहस चलाउने, त्यसमा बहस क्रिएट गरेर डेमोक्रेसीको लागि स्वस्थ जनमत निर्माण गर्ने हो। तर अहिले म देख्छु मिडियाले लेखिरहेछ, त्यसमा कुनै फिडब्याकै हुँदैन। पहिला पहिला हामी काम गर्दाखेरि सानो एउटा मिस्टेक भयो भने मान्छेहरू अफिस घेर्न आउँथे। आज मलाई लाग्छ कुनै पनि मिडियाले कुनै चिज लेख्यो भने त्यसमा रेस्पोन्सै छैन। अब यो आवाजविहीनको आवाज प्रतिनिधित्व गर्छ मिडियाले। तर अघि नकुलजीले पनि भन्नुभयो आजको मिडिया कसको आवाज प्रतिनिधित्व गरिरहेछ थाहा छैन, मिडियाले कुन एजेन्डा सेट गरिरहेछ थाहा छैन। पहिला पहिला हाम्रो पुरानो पुस्ताको दाईहरू मिसन जर्नलिजम गर्नुहुन्थ्यो डेमोक्रेसीको लागि। आजको मिडियाले केलाई कुन एजेन्डा इस्टाब्लिस गरिरहेछ त्यो चाहिँ एउटा डिलेमा जस्तो छ। अर्को के देखिरहेछ भन्दा यसले शासकको काममाथि निगरानी गर्ने भनेको छ। फ्रेगमेन्टेसन यस्तो बढिरहेछ, हामी पार्टी पार्टी गुट गुट इन्ट्रेस्ट ग्रुपको आधारमा हामी चलिरहेछौँ। त्यसले यो वाचडगको भूमिकामा पनि कमजोर भइरहेछ, फलोअप पनि देखिँदैन र एउटा तरङ्ग आउनुपर्ने न्युज देख्दाखेरि जस्तो तलाउमा ढुङ्गा हान्दाखेरि त्यो पनि देखिरहेको छैन। त्यो क्राइसिसको स्थिति देखिरहेछ।